उसलाई त हात खुट्टा मात्रै किच्या थियो, खुट्टा किचेर उसले हातले हल्लाइराखेको थियो। उसले हात हल्लाउँदा हल्लाउँदै ट्रकले किन सोरेर अगाडिपट्टि ल्यायो?
कि जेलकै सजाय हुनु पर्यो कि फाँसीकै सजाय हुनु पर्यो कि यो गर्नु नहुने भन्ने हुनु पर्यो। 20 दिन बसेर 5 लाख तिरेर निस्केर त भएन नि त, 5 लाखको जिन्दगी त होइन नि हाम्रो त। उहाँ पनि कुनै ड्युटीबाट आउनुभएको थियो, अहिले सुन्नमा सुनिन्छ सिभिल हस्पिटलमा काम गर्ने अरे भनेर पनि सुनिन्छ।
यिनीहरूले यति अत्याचार गरेको छ नि, अत्याचार गरेको छ नि। तपाईँको उतो रुखको बुट्टाबाट तपाईँको खिचेर बसेर आइराखेको गाडीलाई तपाईँको रोक भनेर रोक्न लाएर अनि त्यहाँबाट पछाडिबाट आएको गाडीले हानिराखेको छ। यो त अत्याचारै हो नि त, अत्याचार हो नि त। यसको घोर भर्सना गर्नुपर्छ।
मेरो चाहिँ एउटै अनुरोध छ, अब पीडित पक्ष आउने कि नआउने, आउनुहुन्छ भने हामी हेल्प गर्छौँ, उहाँको तरिकाहरू सुन्छौँ होइन, हामी सरकारको अगेन्स्ट गइदिन्छौँ, गइदिने हो।
पहिले गइदिन्छ, गइदिन्छौँ हामी, गइदिने हो हामी।
हामी त रेडी छौँ गठाघरमा, त गठाघर रेडी छ,
आजको चाहिँ अलरेडी 100% नै प्रहरीको नै गल्ती छ।
आधी चाहिँ चिनेको छ गठाघर मैले अहिले पनि।
फेरि पहिले एकचोटि यो लडिसकेका मान्छेलाई फेरि अर्को ड्राइभर ल्याएर ब्याग लगेर किचाएर ल्याउनु भने त प्रहरीको नै
चेकिङ होस् नहोस् त्यो होइन, सबैलाई सरकारलाई हो क्या मेन भनेको।
गर्दा गर्दै अनि उसले यो पाखोमा हान्दाखेरि अनि यसरी ताने ल्याएर गाडीको चक्कामुनि हालेको हो नि। त्यतिखेर 6-7।
त्यो सबै पुलिसको यो सबै प्रशासनको खेल छ क्या सर। यो गर्नु हुने खेल गरे छैन यहाँ। जम्मै जनतालाई छेक्न हामीले त्यो ट्रकलाई हान्न त्यतिखेर आगो लाउने कति सुर थियो।
कस्तो अवस्था देख्नु भएको थियो सुरुमा?
लाथालिङ्ग तपाईँले त्यहाँ यहाँ भाग्न उताबाट ट्राफिक उता जान खोज्यो, एक्कासी आँत्यो क्या त्यो ट्राफिक, फेरि गुडाएर अनि त्यो छेक्यो, छेक्ने बित्तिकै ढल्यो, ढल्ने बित्तिकै एउटा चालक सातो पुत्लो गयो, त्यो भाग निक्लिहाल्यो।
गाडी फेरि गुडाएर पनि
निक्लिने बित्तिकै अर्को फेरि ब्याकमा आएर अर्को सहचालकले आएर फेरि खिच्दाखेरि क्या
होइन, उसको खुट्टा मात्रै भाँचियो भए त उसलाई केही गाह्रो हुन्थेन नि त।
खुट्टा मात्र त भाग उसको साथ दिएको अर्को पनि भाग्यो, त्यो आत्तिने बित्तिकै अर्कोले नि आएर अनि ब्याक गरेर खिचिदिएको क्या। त्यो पुरै लाबर ब्याक गरेर पुरै फेरि खिच्दा लातालिङ्ग। त्यो कारबाही त सजाय त त्यसलाई त ठुलो अब हामीले भनेर मात्र हुँदैन, त्यसलाई त अब ठुलो कारबाही त अब यहाँ जनताले भए त यहाँ भेटा भए त त्यसलाई यहीँ आगो लाएर पेट्रोल लाएर यहीँ जलाएकै सन्चो हुन्थ्यो होइन, यहीँ राखेर डढाउनु पर्ने हो।
होइन, दुइटै एकै ठाउँ राखेर एउटै लास बनाउनु पर्ने हो सजाय त, होइन।
अब त्यहाँ दिएन होइन, अब त्यसो कारबाही त हाम्रो कानुन छैन होइन, यो बङ्गलादेशी रूपको हुनुपर्ने यो कानुन।
अब हाम्रो नेपालमा कानुन छैन।
सरकारै अहिले सबै लाथालिङ्गा यस्तो यो लिएर आउँछ सर। यही भएन भने छानबिन भएन भने पुलिस आफ्नै उसमा छ, आफ्नो छेकछाउ उसो आफ्नो हिसाबमा रोकथाम गर्न मात्र हिँडेको छ। यहाँ जनतालाई चाहिँ केही उ दिएको छैन। यहाँ यो हाइवे रोड हो नि त, हाइवे रोडमा चाहिँ तपाईँले यहाँ यसरी छेकछाउ गरेर यो स्पिड चेक गर्ने क्यामेरा सिस्टम हुनुपर्छ। उसले त्यो क्यामेराबाट हान्नुहोस् न, मेसेज पठाओस्, त्यो 2 दिन 3 दिनभित्रमा गएन भने त्यसलाई डबल फाइन हान्नुहोस् न, जनता त्यसमा मन्जुरी छ।
पैसा कसरी धुतौँ बाहेक अरू केही पनि छैन कि, पैसा कमाउने बाहेक केही अर्को इन्टेन्सनै छैन।
हाइवेमा पछाडिबाट आइरहेको हुन्छ अनि उसले हानिदिन्छ, अर्कोलाई मार्न तयार भइरहेको हुन्छ।
यता जता जाँदैछौँ त्यसको लेफ्टतिर रोक्यो भने चाहिँ अलि सहज हुन्छ।
स्पिड ब्रेक यो त हाइवे हो नि, त्यसको छानबिन हुनुपर्छ सर। यो भएन, यो अत्याचार भइरहेको छ।
भोलिदेखि यो ठाउँमा चाहिँ ट्राफिक बस्यो भने सुन्नुहोस्, भोलिदेखि यो ठाउँमा चाहिँ ट्राफिक बसेको छ भने जुनसुकै गाडीले पनि पेलिदिनुहोस् क्या, केही फरक पर्दैन।
भोलि यहाँ आन्दोलन हुनसक्छ। यहाँ पेलिनु हो।
यो ठाउँमा चाहिँ एक सेकेन्डमा चाहिँ 10वटा बाइक, 10वटा ट्रक र 10वटा अरू पनि आउँछन् क्या, जुनसुकै भेहिकलको नि।
त्यो जाने
यहाँ अहिले मात्र होइन, आजभन्दा 10 वर्ष अगाडिसम्म यहाँ पर पनि त्यस्तै भइरहेछ।
तिनीहरूको एउटा रुल छ, तिनीहरूले खाने भने चाहिँ एउटा जुन छ नि त्यसबाट चाहिँ 50% कटाएर आफूले चाहिँ एउटा पाउने त्यो हो क्या।
10 वर्ष अगाडि पनि भएको हो क्या।
अब एकैछिन हामी यहाँ हेर्दैछौँ, देख्दैछौँ अब यहाँ एकदमै सुरक्षाको हिसाबले पनि केही खतरा बढेको छ। यहाँ देख्न सक्छौँ यति बेला नेपाल प्रहरीहरू सिटी बजाउँदैछन्। यतापट्टि यहाँ देख्न सक्छौँ यहाँ यति बेला सुरक्षाकर्मीहरू पनि हुनुहुन्छ भने यतापट्टि आन्दोलनकारीहरू। यति बेला देख्न सक्छौँ आन्दोलनकारीहरू यहाँ एकैछिन यहाँ देख्न सक्छौँ नेपाल प्रहरीहरू यसरी उहाँहरू चाहिँ यति बेला सुरक्षाको लागि हुनुहुन्छ भने यतापट्टि देख्न सक्छौँ यतापट्टि युवाहरू हुनुहुन्छ। पनि यहाँ देख्न सक्छौँ सुरक्षाकर्मीहरू यसरी तैनात हुनुहुन्छ। घटनास्थलमै छौँ हामी, सुरक्षाकर्मीहरू तैनात हुनुहुन्छ भने यहाँ देख्न सक्छौँ आन्दोलनकारीहरू पनि हुनुहुन्छ।
जहाँ घटना घटेको थियो घटना स्थलमै छौँ हामी। यति बेला नेपाल प्रहरीहरू यहाँ तैनात हुनुहुन्छ। घटना घटिसकेपछि यहाँका स्थानीयहरू त्रसित हुनुहुन्छ, निकै नै त्रसित। र यहाँ नेपाल प्रहरीहरूको पनि यति बेला यहाँ देख्न सक्छौँ, सुरक्षाकर्मीहरू पनि यहाँ उपस्थित हुनुहुन्छ र यहाँ घटनास्थलमा केही यहाँका स्थानीयहरू, व्यापारीहरू पीडितको पक्षमा केही आन्दोलन गर्ने तयारीमा पनि हुनुहुन्छ भने यति बेला।
त्यसो झन् ट्राफिकलाई हामीले उहाँ गएर खेद्यौँ पनि, भगाएको पनि यहाँबाट हो होइन, यहीँको बासिन्दाको नाताले। अब पछि गएर उहाँ कोल्टारमा गएर पनि हामीले गऱ्यौँ, तर के गर्ने अब हामीले बोल्दा केही हुँदैन, हेर्नुहोस् केही हुँदैन, केही हुँदैन।
जनताले केही गर्नु यिनीहरूलाई।
उनीहरूले अब केही गर्नु, हामीले केही गर्नु सक्दैनौँ।
कमिसन दिने जुन चक्कर लाग्यो नि, ट्राफिकहरूलाई कमिसन दिने त्यो सबभन्दा ठुलो गल्ती गरेको सरकारले।
अब एउटा कुरो के छ भने यो सरकारले नै गल्ती गरेको छ, सही हो।
के नियम पाऊँ ट्राफिकले के भने चिट काटिहालौँ, कमिसन त
सुरुमै देख्नु भयो
सुरुमा भन्दा घिसारेर ल्याएर मरिसकेको मान्छेलाई होइन, पछि अर्को ड्राइभर ल्याएर अगाडि ब्याक गराएको चाहिँ म सिधै भनिदिन्छु।
आउँछ भनेर लाग्छ
मेरो नाम लाजो भुजेल हो, सुनसरी हो घर, म गठारमा बसेको 30 वर्ष भयो होइन। मलाई कसैले केही भन्नु आउँछ भने म देखाइदिन्छु, मलाई भिडियो पनि देखाइदिन्छु, म भिडियो पनि मैले खिचिरहेको छु।
ब्याग गराएर खिचेको।
छ तपाईँसँग।
अर्को ड्राइभर ल्याएर
अर्को ड्राइभर हो,
अब हामी के गर्ने चाहिँ भन्ने कुरा हो नि त नि।
पछाडि ब्याक गर्यो।
अब निष्कर्षमा चाहिँ कसरी पुर्याउने त हामीले?
अब के गर्ने भन्ने कुरो हो त्यो, कसरी पुर्याउने त अब हामीले को मान्छे हो हामीले पहिचान, म पहिचान खोजेर हिँडेको को मान्छे हो भनेर।
अब कसैले ट्राफिक मारौँ भन्छ, कसैले अब ट्राफिक सिस्टम हटाउँ भन्छ होइन।
हजुर होइन, को अर्को मोबाइलमा छ, अहिले बोकेको छुइनँ, अहिले छैन,
के गर्ने त? गर्ने चाहिँ के हामीले?
अहिलेसम्म आफन्तहरू आएको छैन कोही?
होइन दिन्छु म।
हजुर,
आफन्तहरू कोही देख्नु भएको छैन, आउनु भएको छैन।
यहाँनिर
यहाँ आफन्तहरू यहाँ कोही हुनुहुन्न,
उहाँको प्रत्यक्ष आफन्त चाहिँ कोहीले पनि देखेको छैन।
म गठाघरमा चाहिँ 20 वर्ष बसेको हो कि यहाँनिर सबैजना चिनेको हो।
त्यही बुझ्न आएको हो म। तर उहाँ कहाँको मान्छे हो के हो
अहिलेसम्म आफन्त चाहिँ उहाँको कोही
यता केदारचोक भन्छ
भन्ने कुरो
आउनु भएको छैन।
होइन, यो त गठाघर हामी यहीँ बसेको
मलाई पनि थाहा छैन।
अब बाहिरी हल्लामा चाहिँ दोलखा सैलुङको
हो होइन।
दोलखा भन्ने छन् होइन।
मान्छे 23 वर्षको भन्ने चाहिँ
अब
उहाँहरू चाहिँ आउनुहुन्छ कि हुँदैन भन्ने कुरा हो क्या।
सुनेको, सुनिता नेपाली भन्ने चाहिँ सुनेको छ, तर उहाँको आफन्त मान्छे चाहिँ हामीले अहिलेसम्म खोज्दा चाहिँ कसै पनि भेटाएको छैन।
पीडितको पक्षले चाहिँ के गर्ने क्या? हामी उहाँहरूलाई सपोर्ट गर्न तयारी छौँ।
तपाईँहरू तयारी अझै पनि?
अझै पनि तयारी हो।
हजुर, अझै हामी रेडी हो।
त्यो
हामी त अहिले
दुई चार सर्ट खाइदिने हो होइन, ताल पऱ्यो भने हानिदिने पनि हो, खाइयो पनि,
गाडी ब्याक गरेर किचा हो नि त,
भर्खर हामी
अहिले हामीले भर्खरै खाएको नि।
पुलिसको डन्डी थुतेर पनि फालियो होइन।
उता कोहलटारमा गएर छ नि, अहिले भर्खर छेकेर पनि आएको छौँ।
गरौँ न, के गर्ने हो?
त्यसलाई त्यसको लुगा हेरेर पनि लुगा पनि च्यातेको छौँ ट्राफिकको पनि।
पीडित पक्षलाई चाहिँ निकालौँ न हामीले, सक्नुहुन्छ कहिले हुन्छ होइन त?
यस्तो छ क्या यहाँ, हुनु पऱ्यो नि त, सत्य कुरो त सत्य बोल्नु पऱ्यो
सबसे ठुलो गल्ती भने चाहिँ प्रहरीको नै छ यहाँ
बोल्नु
नि त,
चाहिँ।
पऱ्यो। अब यहाँनिर
फेरि अर्को
बोल्नु पऱ्यो नि त, हुनु पऱ्यो।
पकडले देखेको छ, त्यो कुरा हामीलाई थाहा हुनु पऱ्यो।
को मान्छे हो हामी अहिलेसम्म पहिचान भएको छैन।
हजुर, मेरो चाहिँ एउटै अनुरोध छ, अब पीडित पक्ष आउने कि नआउने? आउनुहुन्छ भने हामी हेल्प गर्छौँ, उहाँको तरिकाहरू सुन्छौँ होइन।
पहिले बुझिन्छ, गइदिन्छौँ हामी, त्यसमा गइदिने हो हामी।
हामी यो सरकारको अगेन्स्ट गइदिन्छौँ, गइदिने हो। हामी त रेडी छौँ गठाघरमा त, गठाघर रेडी छ।
आजको चाहिँ अलरेडी 100% नै प्रहरीको नै गल्ती छ।
आधी चाहिँ चिनेको छु गठाघर मैले अहिले पनि।
फेरि पहिले एकचोटि यो लडिसकेका मान्छेलाई फेरि
चेकिङ होस् नहोस् त्यो होइन,
ट्राफिकहरूलाई पनि अलिकति सचेत गराउन जानुपर्ने भयो।
अर्को ड्राइभर ल्याएर ब्याग लगेर किचाएर ल्याउनु भने त प्रहरीको नै गल्ती छ।
सबैलाई सरकारलाई हो क्या मेन भनेको। अब यो आज हामीले यो ढुङ्गा हानेर कसलाई चाहिँ फाइदा भयो क्या
त्यो मान्छे त्यहाँ लडिसकेपछि उठेर गयो नि,
कसैलाई फाइदा हुँदैन, ढुङ्गाले
होइन?
अगाडि नम्बर टिपाएर अगाडिको
कसैलाई फाइदा छैन,
कसैलाई फाइदा भएन नि।
प्रहरीसँग त उहाँले छोपाउन सक्नुहुन्थ्यो
मृतकलाई त झन् प्रेसर भयो नि,
झन् प्रेसर भयो बिचरा।
त्यो मान्छेलाई।
म त 3 बजे आइपुगेको।
उनीहरूको छोरी गुमाएको छ।
कस्तो कारबाही हुनुपर्छ तपाईँको विचारमा यस्तो
मेरो विचारमा चाहिँ आजको ट्राफिकलाई चाहिँ अलरेडी आजको प्रहरीलाई चाहिँ उसबाट नै त्यसको बर्खास्त नै हुनुपर्छ, निलम्बन नै हुनुपर्छ, कारबाही नै हुनुपर्छ।
पऱ्यो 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 पऱ्यो, त्यो पनि पऱ्यो।
अनि महिना महिनामा
उसलाई
आउँदैन
ट्राफिकलाई हेल्प गर्नुपर्ने पर्यो।
लडिसकेपछि त यहाँको ट्राफिक प्रहरीले अगाडिको ट्राफिक प्रहरीलाई फोन गरेर छोपाउन सकिँदैन त।
आउँदैन बाबु। म अहिले भर्खरै त्यही कोहलटार गएर आएको होइन, ठुलो मान्छेहरूले उहाँ समाधान गरिरहेछन्, गरिरहेछन् अझै
ऊ मान्छेलाई फेरि झम्टिन जाने त होइन नि त। उसको अलरेडी गल्ती छ, लडिसकेपछि फेरि ट्राफिकले फेरि अर्को ड्राइभर बोलाएर उसलाई किचाउनु भने त
हामी त रेडी छौँ क्या, बुढोहरू छ हामीसँग गठाघरको
सट्ट थुनेर बसिरहेछन्
100% गल्ती देख्यौँ
सबसे पुरानो बुढोहरू,
अझै।
त्यो मान्छेको।
लोकल बुढोहरू हो क्या हाम्रो यहाँको।
यो त अति नै भयो नि सर, यो त ठुलो गलत हो के होइन।
सपोर्ट राम्रो गर्छौँ हामी, गठाघरबाटै चेन्ज निकाल्नु सक्छौँ भने ट्राई गरौँ न भन्ने कुरो हो होइन।
जुन पारिपट्टिको ड्राइभरलाई ल्याएर बोलाएर फेरि थिचाउने हो त नि त्यो ट्राफिकले
तपाईँहरू के भन्नुहुन्छ?
अझै पछाडि आइज भनेर ब्याक गरेको छ
ब्याक गरिकन त्यो त
हामी त भ्रष्टै
ट्राफिकले नै।
घोर अन्याय हो नि त तपाईँको।
भइसक्यौँ, अघि पनि हामीले गल्ती नै गऱ्यौँ।
जुन मर्ने मान्छे त
ढुङ्गा किन
ड्राइभरको
गइसकेको छ,
हानेको हामीले?
स्कुटरको सबै सामानहरू बिलबुकहरू प्रहरीले
हामीले पुलिसलाई
पारिपट्टिको जुन ड्राइभरले
अगाडि लुकाइसक्यो,
यहाँनिर च्यापेको भए होइन, यहाँनिर आज यो गाडी नै चल्दैन थियो, तर यो गाडी चल्नु चाहिँ दिनुपर्छ,
बोक्ने गाडी त्यो ड्राइभरलाई बोलाएर जुन किन्ने ड्राइभरलाई खलासी भएपछि
ट्राफिकले कागजपत्र लगायो भन्छ, अझ पहिचान भएन पनि।
सबै ट्राफिकले लिएर भागेको छ।
यो त यस्तो हो नि सर, हजुरहरूलाई के भन्छु भने नि,
त्यही भनेको हो। है त्यो कुरा।
उसँग भएको बिलबुक सिलबुक
आफै चेकिङ गरिरहेछ त्यहाँ,
अनि हामीलाई चाहिँ
सबै ट्राफिकले लिएर गएको छ।
आफूले गल्ती गरेको छ, त्यो गाडीको गल्ती मेरो गल्ती हुन्छ भनेर उसले ट्राफिकले छ नि गाडी अर्को ड्राइभर बोलाएर घाचाघुचु गरेर अनि त्यसरी बनाएको हो।
हामीलाई थाहा छ कि थाहा छैन होइन, नाम ठेगाना मान्छे चाहियो नि त नि। अनि
सम्बन्धित मान्छे चाहियो।
सहचालकलाई पछाडि आऊ भन्दाखेरि काच्चै पार्थ्यो फेरि।
यस्तो हो यो।
यस्तो हो क्या यो, अरू केही होइन, अति नै छ।
यो त घोर अन्याय हो क्या सर, यो त अति नै भयो होइन। यो त काम गर्नु हुँदैन, किनभनेदेखि कानुन नियममा यो सबैलाई हुन्छ।
ड्राइभर भाग्यो, चालकलाई ट्राफिकले पछाडि आइज भन्दाखेरि ठ्याक्कै पर्यो।
तर ट्राफिकले त लुकेर त तपाईँको त्यो लाइसेन्स पनि चेक गर्नु हुँदैन, यसको ठुलो गल्ती हो के।
त्यो गलत हो। ट्राफिकको
किनभनेदेखि उसको नियम कानुन छ भनेदेखि तपाईँको लाइसेन्स चोरेर लुकेर चोरेर कसैले लिएको हुँदैन नि।
जङ्गलमा बसेर जङ्गल सबै ट्राफिक नै हो, सबै ट्राफिक हो यो।
हामी लाइसेन्स भनेको त प्रणाली सरकारको थाहा भएको हुन्छ नि सर, होइन? छाप जुन लाइसेन्स भएको मान्छेलाई तपाईँको लुकेर त उसले समात्नुको जरुरत के हो?
छ नै
हामी त चोर त होइन नि त।
हो,
उसको हाम्रो गल्ती छ भने समातोस्, हामीले उसको जरिवाना तिरेरै छाड्छौँ। तर यो घोर निर्णय हो सर, घोर अन्याय हो सर।
गरेकै छौँ हामीले। अन्याय हो, पक्का हो, पक्का हो, पक्का हो, पक्का हो, अन्याय हो।
जुन अगाडि जुन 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 छ नि सर, यिनीहरू जहाँनिर कुना छ, जहाँनिर गल्ली छ, जहाँनिर अप्ठ्यारो छ, त्यसमा स्पिड आएको हुन्छ मान्छे, त्यसमा गएर मान्छेलाई समातेर यसरी अत्याचार गर्नु पाइन्छ सर?
हजुर,
ठ्याक्क तपाईँको रुखबाट लुकेर आएर चाहिँ तपाईँको त्यो फ्याट टकाएर निस्केर
रुखभित्र लुकेर होइन सर, यो घोर अन्याय सर। यो त सरकारलाई दबाब दिनुपर्छ हामीले।
पर्छ पर्छ पर्छ, मेरो पनि भनाइ त्यही हो।
त्यसको त्यो ट्राफिकलाई कमिसन छ भन्दैमा तपाईँको गरिब जनताले यसले अन्याय अत्याचार गर्नु हुँदैन सर।
हामीले सरकारलाई क्वेसन गरिरहेछौँ हामीले,
यो सरकारलाई क्वेसन हो सर। जस्तै ट्राफिकको अगाडि यसरी मान्छे मारेर जान्छ भनेदेखि हामी बाहिर गएर चाहिँ कसरी हाम्रो जिन्दगी बचाउने हेर्नुहोस् त।
च्यालेन्ज भन्दा पनि हुन्छ, कसले भनेको च्यालेन्ज होइन? हामी बिना सरकार चल्दैन नि त नि खासमा त, होइन?
यो किसिमले अन्याय हुन्छ सर। तर अर्को कुरा सर, सरकारले सरकारी मान्छे ट्राफिकलाई यो कमिसनको ख्याल राख्नै हुँदैन।
हामी काम हामी छोडिदिने, हामी काम गर्नु छोडिदिने, सरकारलाई नहेर्ने हामी, होइन?
उसको पद, उसको निर्णय अनुसार बमोजिम उसले काम गर्न योग्यता छ भनेदेखि उसले पद बढाउनु पर्छ सर।
पर्छ पर्छ पर्छ,
जुन कमिसन छ नि सर, यो हटाएर छाड्नुपर्छ सर। जब यो कमिसन हट्दैन तर यो देश बन्दैन कहिले पनि सर।
हो, सही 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 बात, सही बात,
यो घोर निर्णय अन्याय अत्याचार सर, यो
अन्याय र अत्याचारको विरुद्ध हामी उम्रिनै पर्छ, हामीले सडक आन्दोलन गर्नै पर्छ।
गर्नै पर्छ।
यो ट्राफिकको ज्यादतीलाई
पर्छ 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 पर्छ,
तर यो जुन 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 अहिले अत्याधिक भइसक्यो सर, तर यो अहिले जुन लाइसेन्स चेक गर्ने ट्राफिकलाई सर हो
हामीले निर्मूल पार्नै पर्छ। ट्राफिकको ज्यादती अत्याधिकै छ, अत्याधिकै ट्राफिकको ज्यादती छ। यति जनताले यति दुःख पाएको छ नि, तपाईँ कल्पनै गर्न सक्नुहुन्छ।
हजुर,
कल्पना गर्न सकिँदैन सर।
जनताले यति दुःख पाएको छ, पाइला पाइलामा जनताले यति दुःख पाएको छ कि हरेक ठाउँमा 1000को चिट काटिनु पर्ने, हरेक ठाउँमा 1500को चिट काटिनु पर्ने, हरेक ठाउँमा यिनीहरू यो के हो?
हो काटिन्छ सर, काटिन्छ सर। के हो अत्याचार र अन्याय सर।
यो यति जनतालाई यति यिनीहरूले चुसेको छ नि, यो यसको हामीले पाइ पाइ यिनीहरूलाई हामीले गर्नुपर्छ।
यो यिनीहरूले गरिसकेका छ सर, तर यिनीहरूले चाहिँ सर यतिकै छोड्यो भने हाम्रो टुप्पी गनेर पनि तिर्न सकिँदैन सर, कानुन सकिँदैन क्या सर।
यिनीहरूलाई पाइ पाइ छोड होइन, सक्दैनौँ हामीले, सक्दैनौँ हामीले, सक्दैनौँ। यिनीहरूले यति अत्याचार गरेको छ नि, अत्याचार गरेको छ नि।
हजुर,
तपाईँको उतो रुखको बुट्टाबाट तपाईँको
त्यही त रुखको बुट्टामा लुकेर
हो
खिचेर बसेर आइराखेको गाडीलाई तपाईँको रोक भनेर रोक्न लाएर अनि त्यहाँबाट पछाडिबाट आएको गाडीले हानिराखेको छ।
तपाईँको जुन हो रोगलाई ट्रकले यसरी मार्दाखेरि
यो त अत्याचारै हो नि त, अत्याचार हो नि त।
हो,
हुँदैन सर, घोर अन्याय हुन्छ सर, अत्याचार हो यो सर।
यसको घोर भर्सना गर्नुपर्छ, घोर भर्सना गर्नुपर्छ। आज यदि गट्ठाघरको कुनै पनि मान्छे त्यहाँ मारिएको हुन्थ्यो भने तपाईँको कति दिन यहाँनिर यो गाडी चल्दैन थियो होला, इमेजिन गर्नु त।
हजुर हजुर,
तर यो ठाउँमा जो कोही पनि पर्न सक्छ
जोसुकै हुन सक्छ क्या,
हामीले गरेको पनि हो
नि,
जोसुकै पनि हुन सक्छ नि।
के, होइन?
जो कोही पनि पर्न सक्छ नि।
तपाईँको थालीमा ड्राइभर ल्याएर
होइन, हामीले गरेको पनि हो पहिला,
हो
अगाडि
हामीले स्ट्राइक हानेको गठाघरमा यहाँनिर रोकिदिएकै हो हामीले, होइन?
हो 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 हो
घोर अन्याय होइन सर, यो त
हामी फेरि गर्नु सक्छौँ,
हो।
अन्याय अत्याचार भइसक्छ।
तपाईँहरूलाई पनि गरिदिन्छौँ हामी।
यो त्यो हेर्नु त, मान्छेलाई त हानेको किमा बनाएको छ, किमा किमा क्या,
मान्छेलाई प्याक गरी ल्याएर ट्राफिकले फेरि मार्न लाउने
हो,
त्यो मान्छेको स्वरूपै छैन क्या।
त्यो खुट्टा हो कि के हो के त्यो मैले चिनिनँ क्या।
के हो त्यहाँ किमा देखिन्छ क्या, त्यो त्यस्तो पनि हुन्छ।
यो सर ठाउँमा पुग्नुपर्छ सर। यो तपाईँहरूले जुन खिच्नुभयो नि, यति दुःख गरेर खिच्नुभयो नि, यो ठाउँमा पुगेर चाहिँ यसको निर्णय हुनुपर्छ सर।
त्यसले गर्दा यो ट्राफिकले अब के गर्नु पर्यो, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, ट्राफिकले के गर्नु पर्यो भने हरेक ठाउँमा रुममा बसेर, यहाँ सुन्नुहोस् एकछिन है, ट्राफिकले के गर्नु पर्यो, हरेक ठाउँमा रुममा बसेर सिसी क्यामेराबाट स्टडी गर्नु पर्यो।
हजुर हजुर सर, हजुर हजुर सर,
यो हाइवेमा चेक गर्न बस्ने होइन, त्यो ऊ चिट काट्न बस्ने होइन, रुममा बसेर हेर्नु पर्यो कति कति नम्बर गाडीले के मिस्टेक गर्यो, त्यो जरिवाना तिर्न तयार छ नि जनता।
होइन तयार छ, तयार छ।
हो हो, कति कति जरिवाना तिर्नुपर्ने हो, तिर्न तयार छ क्या,
जनताले तिरिरहेको छ सर,
हजुर हजुर, रेडी रेडी,
जनताले
यो यिनीहरूले
तिरेकै छौँ हामीले।
तिरिराखेको छ क्या, तिर्न तयार छ।
कमिसन खाइरहेछ, त्यही पैसा सर,
तर यहाँ तपाईँको
कति खायो?
जनताले यही पैसा,
पाइलामा पाइला
15 खायो, 15 खायो, होइन?
यही पैसाले तिरिरहेछ यसले।
पाइलामा रोकेर चिट काटेर दुःख दिने अनि ट्रेनिङमा हाल्ने, क्लास लिने
हो
हो आमा है, के गरेको त्यो?
मान्छेको के, हरेक मान्छेको एउटा टाइमको भ्यालु छैन।
हो नि,
भ्यालु छैन सर।
यिनीहरूले के गर्न खोजेको?
होइन?
हो।
यो अत्याचार छ, यसको लागि हामी घोर भर्सना गर्छौँ, घोर भर्सना गर्छौँ।
देश हामीले नै बनाउने हो के, होइन?
हामीले बनाउने हो, हामीले नबनाए कसले बनाउँछ?
सरकारले होइन, हामी सरकारलाई छोडिदिन्छौँ हामी।
यिनीहरूले देश बनाउन सक्दैन, यिनीहरूले केही गर्न सक्दैन।
सकेन।
तपाईँको हरेक एङ्गलबाट त तपाईँ हामीलाई शोषण गरिरहेको छ हो। त्यस कारणले गर्दाखेरि यसको हामी कसरी हुन्छ, यो ट्राफिकको आजको यो यति ठुलो मिस्टेक छ, यो ट्राफिकले पाइला पाइलामा यसको किमत चुकाउनुपर्छ। र अब कुनै पनि हाइवेमा बाइकहरू रोकिनु हुन्न, होइन, गाडी रोकिनु हुन्न।
हजुर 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 हजुर,
बरु कति जरिवाना तिर्नुपर्ने हो, कतिको के गर्नुपर्ने हो, चिट काट उनीहरूले हेरोस् न, रुममा बसेर हेरोस् न, डिस्प्लेमा हेरोस् न, कति कति नम्बर गाडीले कति नम्बर बाइकले के मिस्टेक गरिरहेको छ।
चढ्दैन थियो, तर त्यो ट्रक कसरी आयो त, कहाँबाट आयो, कसको पहुँचले त्यो ट्रक चल्यो, त्यो मात्रै पत्ता लगाउनु पर्यो। अरू कुरा तर यो निर्ममपूर्वक हत्या गरेको छ, ट्रकले ब्याक गरेर सोरेर मारेको छ, किचेको छ।
अवस्था हेर्नुभयो उहाँको अवस्था,
त्यहाँको छेद विच्छेद छ, छेद विच्छेद छ। उसको पहिला खुट्टा मात्रै किचेको थियो, सोरिसकेपछि मात्रै ट्रकले सोरेर अगाडि 4 मिटर जति सोर्यो। सोर्दाखेरि उसको आन्द्रा भुँडी कलेजो मुटु कलेजो ठ्याक्कै छुट्टिएर प्रष्ट बसेर आन्द्रा भुँडी चोक्टा चोक्टा भएर पछि लाने बेलामा साबेलले सोरेर बोरामा हालेर, फरुवाले सोरेर बोरामा हालेर प्याक गरेर लिएर गएका छन्।
त्यस्तो छेद विच्छेद भएको पुरै।
त्यो पुरै पुरै तपाईँहरूले प्रत्येक फोटो पनि हेर्न सक्नुहुन्छ, फोटोमा पनि हजुरले देखिहाल्नुभयो होला। त्यस कारणले यो रोडमा ठुलो गाडी चलाउन नदिउँ। पहुँचवालाको मात्रै यो देश होइन, पहुँचवालाको मात्रै होइन, निमुखा निर्दा सडकमा बस्ने मान्छेको पनि यो देश हो र आफ्नो मौलिक अधिकार व्यक्त गर्न पाउनुपर्छ। आफ्नो बाँच्ने अधिकार हनन हुनु हुँदैन, कोही पनि अन्यायमा पर्नु हुँदैन मेरो विचारमा।